नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो इटहरी सोल्टी होटलको नजिकै, स्काइलक्स होटलको पनि नजिक भएको, राष्ट्रिय माविको पनि नजिकै, नर्थ पोइन्ट स्कुलको पनि नजिकै, कोशी राजमार्गबाट 500 मिटर डिस्टेन्स भएको यति सुन्दर राम्रो नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर बिक्रीमा आएको छ। एकदमै सस्तोमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुला, सबै डिटेल्सहरू देखाएर यहाँसम्म कसरी त्यसको बाटो पनि देखाइदिन्छु। पहिले म तपाईँलाई घर देखाइदिन्छु। यति सुन्दर नयाँ घर छ, नयाँ मापदण्ड अनुसार, नगरपालिकाको मापदण्ड अनुसार नक्सा पास गरेर बनेको, सम्पन्न पनि लिइसकेको घर छ। 13.5 धुर नम्बरी जग्गा बनेको, पूर्व मोडा भएको यति राम्रो सुन्दर घर चलेको रेटभन्दा सस्तोमा। उहाँलाई पैसाको धेरै समस्या भएर आफैले बस्न भनेर बनाउनु भएको घर तपाईँलाई हेर्दै थाहा भइहाल्छ। आफैले बनाउनु भनेर बस्न भनेर बनाउनु भएको घर अहिले बिक्रीमा आएको छ। हेर्नुहोस्, यति सुन्दर घर छ, पूर्व मोडा भएको, 20 फिटको बाटोमा टच भएको, सबै कम्पाउन्ड वाल गरेको, सबैतिर छोडेर बनाएको छ। नयाँ मापदण्ड, अहिलेको मापदण्ड अनुसार, नगरपालिकाको मापदण्ड अनुसार बनेको घर। तपाईँले सबै कागजहरू चेक गर्न सक्नुहुन्छ। यति सुन्दर ठाउँमा इटहरी हलगडा स्काइलक्स होटलको नजिकै र सोल्टी होटल पनि नजिकै, कोशी राजमार्गको नजिकै, राष्ट्रिय मावि पनि नजिकै छ र नर्थ पोइन्ट स्कुलको पनि नजिक भएको हलगडा तपाईँ हिँड्दै जान सक्नुहुन्छ, बजारको नजिकै भएको यति सुन्दर ठाउँमा भएको 20 फिटको बाटो पूर्व मोडा भएको, हेर्नुहोस् पूर्वपट्टि फर्केको घर छ। एकदमै नयाँ घर हो। सबै कुरा चेक गरेर आफैले डिल गरिदिन सक्नुहुन्छ। जग्गा, नक्सा, पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर लिन सक्नुहुन्छ। पार्किङ 3-4वटा गाडी पार्किङ गर्न मिल्ने 13.5 धुर नम्बरी जग्गा, 38 फिट मुख र 65 फिट लम्बाइ भएको जग्गामा बनेको, सबैतिर कम्पाउन्ड वाल गरेको, सबैतिर ठाउँ छोडेर बनाएको छ। 3देखि 4वटा गाडी तपाईँले यहाँ पार्क गर्न सक्नुहुन्छ। 8-10वटा बाइक पनि पार्किङ गर्ने एभेलेबल स्पेस छ। हेर्नुहोस्, यति सुन्दर घर छ। तल 4वटा कोठा, माथि 5वटा कोठा भएको, छुट्टै भाडा दिन मिल्ने, तलको फ्लोर छुट्टै भाडा दिन मिल्ने खालको बनाउनु भएको छ। सबै टालीहरू ग्रेनाइट रोड लगाएर यति सुन्दर गरेर बनाउनु भएको छ। अगाडिपट्टि यो पूजा रुम, पूजाको कोठा छुट्टै छ, अगाडिपट्टि मन्दिर छ। हेर्नुहोस्, गार्डनको लागि थोरै ठाउँ राख्नुभएको छ यतापट्टि। हेर्नुहोस्, यो मन्दिर कोठा हो, एउटा ढलान गरेर बनाउनु भएको छ। मन्दिर रुम छुट्टै छ र सेफ्टी ट्याङ्क पनि बाहिर छुट्टै बनाइदिनु भएको छ। हेर्नुहोस्, एकदमै सुरक्षित हिसाबले बनेको घर, कम्पाउन्ड वाल गरेर नयाँ मापदण्ड, अहिलेको नगरपालिकाको मापदण्ड अनुसार बनेको, सबै कागजहरू तपाईँले चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यति सुन्दर गरेर बनेको घर, सबैतिर ठाउँ छोडेर पछि गएर कुनै पनि घरले छेक्दैन यो घरलाई, सबैतिर हावा आउने ठाउँ छ र सबै ढोकाहरू जाली पल्ला लगाएर, डबल जाली पल्ला लगाएर, प्रत्येक कोठामा दुईवटा दुईवटा झ्यालहरू। हेर्नुहोस्, यस्तो राम्रो गरेर बनाएको घर जुन बिक्रीमा आएको छ, हलगडा चोक, इटहरी हलगडा चोकको नजिकै र कोशी राजमार्ग 6 लेन हाइवेको पनि नजिक भएको। म तपाईँलाई भित्र कोठा पनि देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँसम्म कसरी आउने, इटहरी चोकदेखिको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा जनलाई भेट्नेछ, कसैलाई कमिसन पनि दिनु पर्दैन। सबैतिर ग्रिल लगाउनु भएको छ। हेर्नुहोस्, ढोकाहरू डबल पल्ला लगाएको छ, ढोकामा जाली पल्ला। हेर्नुहोस्, यो ताली लगाउनु भएको छ लिभिङ रुममा, किचनमा। यो चाहिँ भाडा लागिरहेको छ अहिले। तल तलामा 4वटा कोठा छन्, एउटा टोइलेट बाथरुम छ। यो भाडा दिनको लागि बनाउनु भएको छ। तल तला चाहिँ भाडा लागिरहेको छ। म तपाईँलाई कोठाहरू देखाइदिनँ, माथि गएर देखाइदिनेछु। हेर्नुहोस्, टोइलेट बाथरुम छ एउटा, कम्बोर्ड सहितको टोइलेट बाथरुम छ। किचन र लिभिङ रुममा टाइल लगाउनु भएको छ। दुईवटा कोठामा चाहिँ टाइल लगाउनु भएको छैन। ठुल्ठुलो कोठाहरू छ, डबल डबल झ्याल भएको, हेर्नुहोस्, जाली पल्ला भएको ढोकामा देख्नुभयो। यतापट्टि सानो स्टोर रुम पनि छ। सिँढी यति राम्रो गरेर ग्रेनाइट लगाएर बनाउनु भएको छ। रेलिङहरू हेर्नुहोस्, घर हेर्दै थाहा भइहाल्छ, एकदमै दह्रो गरेर नयाँ मापदण्ड, अहिलेको मापदण्ड अनुसार नक्सा पास गरेर बनेको भन्नुभएको छ। सम्पन्नको कागज पनि लिइसक्नु भएको छ। तपाईँले सबै कुराहरू आफैले चेक गर्नुहोला, जस्ताको तस्तै देखाइदिइराखेको छु र घरधनीले भनेको सबै कुराहरू मैले भनिदिएको छु। हेर्नुहोस्, यतापट्टि पूर्वपट्टि बरन्डा पनि राख्नुभएको छ, पूर्वको घाम ताप्नको लागि। हेर्नुहोस्, यता पूर्व नजिकै सोल्टी होटल, स्काइलक्स होटल पनि तपाईँलाई म देखाइदिनेछु माथिबाट। हेर्नुहोस्, अगाडिपट्टि टाली लगाउनु भएको छ पार्किङमा। 4वटासम्म गाडी पार्क गर्न मिल्छ र 8-10वटा गाडी बाइक पार्क गर्न मिल्छ। हेर्नुहोस्, अब यो सेकेन्ड तलामा देखाएर गइरहेको छु। हेर्नुहोस्, डबल पल्ला जाली छ, सबै यो सेकेन्ड पल्ला सबै टाली लगाउनु भएको छ। कोठा, प्रत्येक कोठामा टाली छ। यो बेडरुम स्पेस भयो एउटा यहाँ, र यतापट्टि लिभिङ रुम छ, हेर्नुहोस्, ठुलो छ लिभिङ रुम, देख्नुभयो लिभिङ रुम। र यता बेडरुम छ अर्को, यो बेडरुम भयो, बेडरुम राम्रो राम्रो छ रुमहरू, दुईवटा दुईवटा झ्यालहरू छ प्रत्येक कोठामा। उत्तरपट्टि बरन्डा पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, ठुल्ठुलो कोठाहरू छ, दुईवटा दुईवटा झ्याल भएको। हेर्नुहोस्, यता अर्को एउटा बेडरुम पनि छ। टोटल 5वटा रुम छ सेकेन्ड फ्लोरमा र एउटा टोयलेट बाथरुम छ। हेर्नुहोस्, टोयलेट बाथरुम छ, त्यो पनि देखाइदिन्छु तपाईँलाई म। यति सुन्दर गरेर बनेको घर छ, देख्नुभयो।
सबै सेकेन्ड फ्लोरमा सबै कोठाहरूमा टाली लगाउनु भएको छ। यति राम्रो गरेर दह्रो गरेर बनाएको घर छ, देख्नुभयो। जस्ताको त्यसै देखाइदिइरहेको छु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नुलाई छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। म तपाईँलाई उत्तरपट्टिको बरन्डा पनि देखाइदिनेछु। पूर्वपट्टि पनि बरन्डा छ एउटा र उत्तरपट्टि पनि बरन्डा छ। यो लिभिङ रुम, उत्तरपट्टि राष्ट्रिय मावि कलेज नजिकै छ, म तपाईँलाई माथिबाट देखाइदिन्छु। पूर्वपट्टि सोल्टी होटल, स्काइलक्स होटल, कोशी राजमार्ग, अथवा माथि टप फ्लोरबाट टपबाट सबैतिर देखाइदिनेछु। र इटहरी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिन्छु। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नु। सबैले भिडियोलाई लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि घर घरै खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। दिनको एउटा घर घरी एभरेजमा बिक्री भइरहेको छ। हेर्नुहोस् अगाडि यता पूर्वपट्टि, यो उत्तरपट्टि हो राष्ट्रिय मावि, तरडा, धरान छ यतापट्टि। र यता पश्चिमपट्टि काभ्रे बाटिका, पचरुकी र भाटबटेनी छ, यताबाट पनि तपाईँ आउन सक्नुहुन्छ। र दक्षिणपट्टि नर्थ पोइन्ट स्कुल र इटहरी चोक देख्नुभयो। पूर्व मोडा भएको घर छ, 13.5 धुर नम्बरी जग्गा बनेको। यता सोल्टी होटल र पूर्वपट्टि सोल्टी होटल र स्काइलक्स होटल पनि देखाइदिन्छु। हेर्नुहोस्, त्यो देखेको सोल्टी होटल हो र यतापट्टिको स्काइलक्स होटल र हलगडा चोक पनि नजिकै पर्छ। म त यता दक्षिण पूर्वपट्टि इटहरी चोक छ, इटहरी चोकबाट तपाईँलाई म डाइरेक्सन देखाइदिनेछु। अब हेर्नुहोस् त इटहरी चोक हो, हामी विराटनगरपट्टि आइरहेको छौँ। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन, धरानतर्फ हलगडा कटेपछि स्काइलक्स होटल आउँछ। स्काइलक्स होटलबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् स्काइलक्स होटल यो अगाडि सोल्टी होटल छ। धरान इटहरी धरान लाइन पिपल चोक भनेर पनि आउन सक्नुहुन्छ। यो पिपल चोक भयो, अगाडि सोल्टी होटल। हामी स्काइलक्स होटलको नजिकैबाट पश्चिमतर्फ यो साझा फुलबारी टोल भनेर लेखिरहेको छ। तपाईँ डाइरेक्ट इटहरी 1 नम्बर साझा फुलबारी टोल भनेर पनि आउन सक्नुहुन्छ, इटहरी धरान लाइन। यहाँबाट 500 मिटर त गएपछि घर पुगिहाल्नुहुन्छ। म तपाईँलाई एडिट नगरी देखाइदिनेछु, तपाईँले आफैले गएर घर हेर्न सक्नुहुन्छ। लगभग 100 मिटर आएर थोरै उत्तर गएर फेरि पश्चिम लगभग 300 मिटर गएपछि फेरि उत्तरपट्टि गएको बाटो देख्नुहुन्छ। 300 मिटर सिधै यो भिडियो हेर्दै आउनुभयो भने तपाईँ घरमा पुगिहाल्नुहुन्छ। मैले एडिट नगरी देखाइदिइरहेको छु, जस्ताको त्यसै देखाइदिइरहेको छु बाटो। त्यहाँबाट थोरै 50 मिटर उत्तर गएर फेरि 50 मिटर पश्चिम आउनुभयो भने घर देखिहाल्नुहुन्छ। हेर्नुहोस् त्यो देखियो घर हो। सुनसरी इटहरी 1 नम्बर चोक साझा फुलबारी टोल भन्नु भने साझा फुलबारी गेटबाट 500 मिटर पश्चिमतर्फ आउनु भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। इटहरी चोकदेखि यहाँसम्म डाइरेक्सन देखाइदिएको छु, सबै घरको कोठाहरू पनि देखाइदिएको छु, सबै डिटेल्सहरू भनिदिइसकेको छु। 30 फिटको बाटो छ, पूर्व मोडा भएको, 38 फिट मुख 65 फिट लम्बाइ भएको, 13.5 धुर नम्बरी जग्गा बनेको, 9वटा कोठा भएको, 2टा टोयलेट बाथरुम भएको, 2 तलाको घर, पूजा रुम छुट्टै भएको, सबै घर जग्गा सबैलाई घरधनीले 4 करोडभन्दा धेरै सस्तो, लागतभन्दा पनि सस्तो भन्नुभएको छ। 1 करोड 30 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि थोरै मिलाइदिने ठाउँ छ भन्नुभएको छ। डाइरेक्ट स्क्रिनमा दिएको घरधनीलाई नै कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.